रवि लामिछाने तिमीलाई कमजोर बनाउन धेरै षड्यन्त्र लागि परेका छन्, तर नियोजित भिडियोले तिम्रो रौँ पनि हल्लिँदैन, नडराए हुन्छ। ससम्मानका साथ फर्किनेछौ, किनकि महिनामा 1.5 लाख कमाउने व्यक्ति, त्यो पनि समाजको सचेत वर्गमा गनिने पत्रकार, कसैको करकाप र बलजफ्तीले 15,000मा काम गर्न जाँदैन। महिनामा 15,000 तलब खाने, 4-5 हजार बाइकमा खर्च गर्ने र 18,500 ब्याङ्कमा किस्ता बुझाउनु पर्ने 27 वर्ष ठिटोको करोडौँको सम्पत्ति कसरी भयो? त्यो पनि दाजुभाइलाई बाँड्नु नपर्ने, मतलब स्वआर्जन यदि रहेछ भने पनि त्यो कमाइको स्रोत के हो त? आत्महत्या क्षणिक उदेकको उपज हो। मलाई पनि कहिलेकाहीँ मरौँ मरौँ जस्तो लाग्छ। सायद जिन्दगीमा सबैलाई कहिलेकाहीँ त्यो मुड आउँछ होला। पूर्व तयारीका साथ पहिले स्यान्डो लगाएर स्वतःस्फूर्त भिडियो खिचेर अनि पछि चिटिक्क परेर सर्ट प्यान्ट लगाएर मर्दैन। झुन्डिएको फोटोको प्रकृति हेर्दा पनि आत्महत्या लाग्दैन। यो हिसाबले पनि यो हत्या नियोजित हो। रविले समाजमा सयौं केसका बारेमा बोलेका छन्, तर अष्टमी गुरुङको बारेमा अस्पष्ट र अपूर्ण प्रसङ्ग आएको छ। शालिग्रामको भिडियोको अन्तिममा बार बार रवि लामिछानेको भलो नहोस् भनेर दोहोऱ्याउन लगाएको छ र त्यसको ठोस कारण के त? के तलब कम पाउनु मात्रै हो? तलब कम पाएको कारण छोडिसकेको कम्पनीको पूर्व सहकर्मीको रिसले कोही आत्महत्यासम्म गर्न सक्छ? समाजमा हरेक विकृतिको बारेमा चिच्याई चिच्याई बोल्ने पत्रकार शालिग्राम आफूलाई त्यो हदसम्मको थिचोमिचो थियो भने जीवितै न्याय खोज्न जान नसक्ने अवस्था थियो होला। मान्छेलाई सबैभन्दा बढी डर त के हो भने मृत्यु नै होइन र? जब आत्महत्यासम्म गर्न सक्ने मानसिकता बनाइसकेको व्यक्तिले आफू विरुद्ध त्यत्रो अन्याय भएको सहेर चुपचाप मर्न तयार हुने, तर रविको विरुद्धमा बोल्ने आँटसम्म नआउने हुन्छ होला त? रविको डरले मात्र ऊ बरु मर्न तयार, आफूलाई परेको थिचोमिचोको विरुद्धमा बोल्न नसक्ने अवस्था नै थियो होला त? यो देशमा रवि मात्रै मिडिया पर्सन र अन्तिम कानुन थियो र सुसाइड भिडियोमा बोलेका धेरै डायलग नियोजित लाग्छ, स्वतःस्फूर्त छैनन्। एउटै विषयमा बोल्दै गर्दा कतै भकानेर रोकेको छ त कतै सामान्य तरिकाले बोलेको छ। भिडियोको अन्तिममा 8 मिनट 48 सेकेन्डमा ध्यान दिएर हेऱ्यो भने नजिकै कोही व्यक्ति बसेको जस्तो देखिन्छ। त्यसलाई भित्तो र भुइँ मान्ने हो भने पनि अन्तिमको दुई हात जोडाइले त्यो कोठामा उनी मात्रै थिए भनेर पत्यार गर्न सकिने कुनै आधार छैन। रविका दुश्मन धेरै छन्। हिजो नागरिकता लिँदै गर्दाको प्रोसेसदेखि लिएर उनको नितान्त व्यक्तिगत वैवाहिक जिन्दगीको विषयलाई लिएर त देशबाटै लखेट्नुपर्छ भनेर उनको प्रगतिमा जल्ने सामान्य व्यक्ति मात्र नभएर प्रेस काउन्सिलका अध्यक्षदेखि स्थापित राजनीतिज्ञ समेत हात धोएर लागेका थिए भने आम मानिसको आँखामा छारो हाल्न सकिने यतिको प्रमाण भेटेपछि त्यत्रो भूतलाई खुइल्याउन तातो पानी र बेसार लिएर बसेका धेरैलाई दसैँ आउनु स्वाभाविक हो। तिनीहरूले सकेसम्म गर्छन्, यो अपेक्षित नै हो। तनाव बेसरी होला, लखेट्ने दोपट्ने धेरै थपिएलान्। तिम्रो विरुद्धमा राज्यको ठुलै षड्यन्त्र लागि परेका छन्। झन् पुरातन झोले पत्रकार त तिमी आँखाको तारो नै भएको छौ। त्यसैले राज्यको मूलधारका मिडियाका दलालले पनि तिमीलाई बेसरी खेद्लान्। तर ढुक्क हौ, यो सतीले सरापेको देश भनेर पुराना उखान रटान लगाउने देश मात्र होइन, रवि लामिछाने जस्तो सतीले आशीर्वाद दिएर पठाएका पुत्रहरूको पनि देश हो। त्यसैले यो केसले तिम्रो एउटा रौँ पनि झर्दैन रवि लामिछाने। आदरणीय दर्शक महानुभावहरू, तपाईँलाई भिडियो हेरेर कस्तो लाग्यो कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यदि सानो पर्दा टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सानो पर्दा टिभीलाई पनि सब्सक्राइब गर्नुहोला।
सानो पर्दा टिभीलाई सब्सक्राइब गर्नुहोस् र बेल आइकनमा पनि प्रेस गर्नुहोला।